छेठुल धुइछेन भनेर मान्ने गर्छ है।
කියලා විශාල පින්ඩෝල වේශවල හිටියා.
छेठुल धुइछेन भनेर मान्ने चलन चाहिँ हाम्रो छेको नियम अनुसार चाहिँ छेठुल धुइछेन भनेर मान्ने चलन छ है।
එතකොටම වහන්සේලා ඉන්නවා බලනවා දැක්කා යම්කිසි උපක්ලේශ ඒක සිවිල් ඇති වෙලා එයාගේ රජ ගැටෙන් පාත්‍රයක් නිර්මාණය පාත්‍රයක් නිර්මාණය කරලා ඒ උපසම්පත උණලියක් තමන්ගේ ශරීරය ඉස්සරහට උණලිය හිටින් ඒ උණලිය උඩ මේ පාත්‍රය තබනවා.
अनि अहिले हामी श्रावस्ती स्थित अब हामीले अङ्गुलिमालको स्तुपा, गुफा दर्शन सँगसँगै तपाईको अनाथ पिण्डिकाको भण्डार, सम्पूर्ण विहारहरूको चाहिँ प्रतिनिधित्व गर्ने भकारी भनौँ हामीले दर्शन गरिसके पश्चात चाहिँ अहिले हामी चाहिँ रिद्धि सिद्धि महाचैत्यको पावन स्थल अथवा स्थानमा चाहिँ हामी प्रवेश गरेको छौँ।
තබලා එම රජගහ නුවර පුරාම ප්‍රචාරය රහතන් වහන්සේ නමක් බුද්ධයෙන් බෝධිසත්ව සර්ව කතාවක්.
हामीले चाहिँ यसरी रिद्धि सिद्धि महाचैत्य प्रतिहार्य चैत्यको हामी प्राङ्गणमा छौँ। किनभने हेर्दाखेरि चाहिँ तपाईँको हाम्रो यो महाचैत्य चाहिँ सबै बनिसकेको चाहिँ हामीले देख्न पाइँदैन। अवशेष, भग्न अवशेष मात्रै बाँकी रहेको चाहिँ हामीले देख्न पाइन्छ। जुन हामीले अघि हामी जुन वासस्थान, हाम्रो वासस्थानमा रहेको छ्योर्तेन र यहाँको छ्योर्तेनको स्वरूप प्रतिरूप चाहिँ एउटै हो है। यहाँ चाहिँ हामीले दर्शन गर्न पाएँ। यो दर्शन चाहिँ के हो त भन्दाखेरि अहिले हेर्दाखेरि चाहिँ सुसम्पन्न भएको चाहिँ हामीले देखिरहेको छैन। यसो हेर्दाखेरि चाहिँ केही पनि छैन रहेछ कि यहाँ चाहिँ एउटा माटोको ढिस्का, माटो चाहिँ थुप्रेको मात्रै हामीले देख्न पाइरहेको छ। र साँच्चै नै यसको स्वरूप, यसको प्रतिबिम्ब चाहिँ कस्तो होला त भन्ने तपाईँहरूको मनमा लाग्छ भने हामी वासस्थान, हामी जुन बास बस्ने ठाउँको छ्योर्तेन छ, त्यो छ्योर्तेन र यहाँको छ्योर्तेन चैत्य चाहिँ एउटै रूपको हुन्छ है। बुझ्नुभयो? अहिले हामी त्यहाँ गएर कुरा गर्नु होला, हाम्रो यहाँको छ्योर्तेन चाहिँ त्यहाँको छ्योर्तेन चाहिँ सेम यहाँको छ्योर्तेन एउटै रहेछ है, रूप एउटै रहेछ, स्वरूप एउटै रहेछ भनेर। त्यो चाहिँ के हो त भन्दाखेरि तथागत भगवान बुद्ध चाहिँ बोध गयाबाट
දැන් දවස් 7ක් මේ පැවිදි යනවා. තාමත් පාත්‍රය අහසේ. දවසක් මොගලන් රහතන් වහන්සේ එක්කෙනෙක් රජ
भन्दा पनि तपाईँको दुठे सिलुवा छलबाट, दुठे सिलुवा छल भनेको चाहिँ हामी पुगेर हामीले पूजा गर्यौँ, साङ गर्यौँ, सेर्केम गर्यौँ होइन, दीप प्रज्वलन गर्यौँ, स्याहारी टाफुक भन्छ त्यसलाई होइन, ढुङ्गेश्वरी भन्छ, सीतावन पनि भन्छ।
රජගහ නුවර උදේ පිඬුසිඟා වඩින්න සිවුරු සකස් මෙතනින් මේ රජගහ නුවර ලොකු සෙනඟක් කතා කරගෙන යනවා. මේ රහතන් වහන්සේලා කියලා ලෝකයට ඇවිල්ලා රහතන් වහන්සේලා නෑනේ. දැන් ත්‍රිපිටක ලියන වල සතියක් පසවලා තාමත් පාත්‍රය
अनि लामाको छेउ भाषाको हिसाबले भन्छ चाहिँ दुठे सिलुवा छल भन्छ।
මේ කතාව ඇහෙනවා රහතන් වහන්සේ
दुठे सिलुवा छलबाट तथागत भगवान बुद्ध चाहिँ कहाँ पाल्नु भएको थियो त भन्दाखेरि दुठे सिलुवा छलबाट चाहिँ तथागत भगवान बुद्ध चाहिँ जेतै छल्दु छोटुल छेब्बो तेन जेतवनमा चाहिँ पाल्नु भएको थियो, जेतवनमा चाहिँ आगमन हुनुभएको थियो भन्नुभएको छ है।
මොගලන් මහරහතන් වහන්සේ වැඩ කරන් ඉස්සරහට කතාවක් මෙන්න මේ පාත්‍රය පාත්‍ර බුදුරජාණන් වහන්සේ පිළිබඳව බුද්ධ ශාසනයට ඔබ වහන්සේ කවුද කියන්නේ?
अब त्यसको विशेषता चाहिँ अब हामी भोलि प्रवचन कुरा गरौँला, भोलि त्यो बाँकी नै छ है।
කවුද කියන්නේ?
र भगवान बुद्ध चाहिँ यहाँ आउनु हुँदाखेरि चाहिँ कहाँबाट पाल्नु भएको त, कहाँबाट यहाँ आउनु भएको त यो ठाउँमा श्रावस्तीमा भन्दाखेरि चाहिँ दुठे सिलुवा छल ढुङ्गेश्वरीबाट चाहिँ सगुन राख्नु भएर निमन्त्रणा गर्नु भए पश्चात अनि पाल्नु भएको हो भनेर भन्नुहुन्छ।
මොගලන් මහරහතන් වහන්සේ කියන්නේ කාටද? කාටද? පිණ්ඩෝල භාරද්වාජ මහරහතන් වහන්සේට. එහෙනම් පිණ්ඩෝල භාරද්වාජ මහරහතන් වහන්සේ කිව්වා දැන් ස්වාමීනි ඔය පාත්‍රය අයිති ඔබ වහන්සේට.
अनि भगवान बुद्ध श्रावस्ती पाल्नु भएर चाहिँ कति वर्ष बस्नु भएको थियो रे त भन्दाखेरि भगवान बुद्ध चाहिँ श्रावस्ती पाल्नु भएर चाहिँ यार निसुचाङ्गा भनेर भन्छ है।
ඔබ වහන්සේ තමයි ඉර්ධිපති ඔබ වහන්සේ මේක වර්ණිත කරන්නේ. පස්සේ අභය කරලා මේක බලන්න රහතන් වහන්සේ
यार भन्दाखेरि चाहिँ तपाईँको 24देखि 25वटा बर्खावास चाहिँ श्रावस्तीमा बिताउनु भएको हो भन्नुहुन्छ है।
රහතන් වහන්සේ ප්‍රකාශ කරනවා මගේ පාත්‍රය දැන් සකස් වෙලා ඉවරයි. නෑ, ඒක නිසා ඔබ වහන්සේ වැඩ පාත්‍රය.
24-25 वर्षवास, धेरै तीर्थस्थल बाहेक सबभन्दा अलिकति धेरै बस्नुभएको 25 वर्षसम्म चाहिँ यहाँ बस्नु भएर चाहिँ धर्मदेशना गर्नुभएको, प्रवचन गर्नुभएको, ठुल्ठुलो चेलाहरूलाई, आफ्नो अनुयायीहरूलाई चाहिँ उपासक उपासिकाहरू, आफ्नो भिक्षुगणहरूलाई चाहिँ धर्मको देशना दिनुभएको प्रमुख केन्द्रको रूपमा चाहिँ कहाँ चिनिन्छ भन्दाखेरि चाहिँ श्रावस्तीलाई चिनिन्छ भनेर भन्छ।
මහරහතන් වහන්සේගේ පිණ්ඩෝල භාරද්වාජ බුදුරජාණන් අර කියන්නේ ගල්තලාව ඒ ගල්තලාව විශාල කරලා මහා ගල්තලාව විදිහට ඉහළ
त्यही कारणले गर्दाखेरि हामी तपाईँको करिब करिब 250देखि 300को हाराहारीमा चाहिँ किलोमिटर पार गरेर हामी गाडीमा आउँदाखेरि करिब लगभग 6.5-7 घन्टा जति हामीलाई लाग्यो।
වාගේ එතකොට පාත්‍ර අඟුලිමාල දකිනවා ඉහළ අහසේ
तथागत भगवान बुद्धको पालामा चाहिँ कसरी आउनुभयो होला त भन्दाखेरि चाहिँ भगवान बुद्धको पालामा चाहिँ अनाथ पिण्डिकाले बाटो बाटोमा चाहिँ भगवान बुद्धलाई चाहिँ बस्ने जग्गा होइन, आराम गर्ने जग्गा, भगवान बुद्धलाई चाहिँ भोजन दान गर्ने जग्गा, त्यस्तो खालको ठाउँ ठाउँ ठाउँमा बनाउनु भएर चाहिँ भगवान बुद्धलाई चाहिँ यहाँ लिएर आउनु भएको थियो भनेर भन्नुहुन्छ है।
වඩිනවා. නුවරම ඉවරයි. පස්සේ වෙනවා අනේ ස්වාමීනි ඔය ගල්තලාව වැටුණොත් ගල්තලාව. මේ වෙලාවේ පිණ්ඩෝල පාත්‍රය
त्यो विशेषताहरू चाहिँ अब हामीले भोलि व्याख्या गर्छौँ।
පාත්‍රය රඳවපු පිටිපස්සේ කොටු මාලිගාවේ දොරටුවල වෙලා තිබුණා.
र अहिले हामी दर्शन गर्दै गरेको महाचैत्य चाहिँ के हो त भन्दाखेरि छेठुल छेते छेम्मो छुटुल छुटे छेम्मो भन्दाखेरि चाहिँ रिद्धि सिद्धि प्रतिहार्य दिवस भनेर चाहिँ हाम्रो नेपालमा पनि विभिन्न किसिमको देशमा पनि मनाउने चलन छ।
පාත්‍රය ගැටෙනවා. මේක දැකපු සිටුතුමා මේ විහාරය දැක්කා. බොහොම ආදරෙන් ගෞරවයෙන් ආරාධනා කරනවා සිටුමාලුතුමාට. පාදයේ සිටුමාලිගාවට සෙවණිකව යවලා පාත්‍රය ගෙනාගෙන පාත්‍රය කරලා වතුර ගලවලා බාර
हामी यस्तो खालको महान चैत्यको अगाडि चाहिँ हामी आउन पाउँदाखेरि हामी चाहिँ सौभाग्य हो।
යොමු කරා. වතුර සිටුමාලිගාවට
हामी चाहिँ हिजोको दिनमा केही न केही हामीले पुण्य चाहिँ आर्जना गरेको रहेछ है भन्ने खालको चाहिँ स्मरण गरिदिनु होला भनेर भन्न चाहन्छु। अनि हामी एक कोरा गरौँ, कोरा गरिसकेर चाहिँ अनि सकेसम्म तपाईँहरू 3 कोरा गर्ने, अब बाटो कस्तो छ हेरौँ होइन, भयो भने चाहिँ 3 कोरा गरौँ। अनि छ्यापिसी गरेर अनि अलिकति मलम छुटकरीमा मलम तप्सी गर्ने।
දැන් මේක
हस्, धन्यवाद। आउनुहोस्। सोसोर छेतेन तो गाबा मे बा के मे बा छे बा मे बा ता मे बा हुआ मे बा टो मे बा ता ते तन मे तन जे मे टे पा ये she she ते जोबे संजे मना जे दम्बा देला छांजा लो गाबा मे बा के मे बा छे बा मे बा ता मे बा हुआ मे बा टो मे बा ता ते ते मे तन जे मे टे पा ये she जोबे संजे मना जे दम्बा देला छांजा लो। श्रावस्तीमा चाहिँ के के को कुन कुन तीर्थस्थलहरू छ, हामीले कुन कुन तीर्थहरूको चाहिँ यात्रा गर्नुपर्छ भन्ने क्रममा चाहिँ जोड्दाखेरि चाहिँ अहिले हामी सबैभन्दा पहिला चाहिँ यो अङ्गुलीमालाको चाहिँ गुफा भनौँ, अङ्गुलीमाला स्तूपा भनौँ, यो लेखाइमा चाहिँ अङ्गुलीमालाको स्तूपा हो भनेर भन्छ। उहाँको स्मरणमा स्मृतिमा निर्माण गर्नुभएको स्तूपा हो भनेर पनि भन्छ। कतिले चाहिँ अङ्गुलीमालाको चाहिँ गुफा हो भनेर भन्छ है यो चाहिँ। अनि अब हामी उतापट्टिको चाहिँ के हो त भन्दाखेरि यहाँ प्रवचन गरिसकेपछि उता चाहिँ सरर एकचोटि घुम्ने अनि यसो दर्शन मात्रै गरेर फर्किने है त। अनि त्यहाँदेखि चाहिँ हामी छुटुल छेतेन भनेको चाहिँ अलग्गै छ, अनि त्यहाँ अलिकति आधा घन्टा जति यसो घुम्ने, 10-15 मिनट जति। अनि यो चाहिँ उतापट्टिको चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ उतापट्टिको चाहिँ ऊ के भन्छ हाम्रो जेतवन भन्दाखेरि चाहिँ हामी हुन त अब यो सबै जग्गालाई पनि जेतै छाल नै भन्छ होला भन्दाखेरि चाहिँ हैन, तर तीर्थस्थलको हिसाबले चाहिँ तीर्थको हिसाबले चाहिँ त्यो अलिकति फरक पर्यो, यो अलिकति फरक परेको मात्रै होला हैन। दूरीको कारणले गर्दाखेरि अलिकति डिस्टेन्सको कारणले गर्दाखेरि चाहिँ अलिकति फरक चाहिँ हो, तर पुरै ठाउँलाई चाहिँ जेतवनै भन्छ होला जस्तो लाग्छ है। अब म त्यति उ छैन र पनि। अनि त्यो जुन अहिले शास्त्र भगवान बुद्धको चाहिँ अब भोलि हामी प्रवचन प्रसङ्ग भोलि जोडौँला, त्यहाँ चाहिँ मेनमा चाहिँ एउटा ठुलो विहार थियो। ठुलो विहारको निर्माण गरिसकेपछि अब यसमा धेरै प्रसङ्गको कुरा आउँछ है। ठुलो विहार निर्माण गर्दाखेरि सबैभन्दा सुरुवाती चाहिँ कसले गरेको थियो त भन्दाखेरि सारीपुत्र र अनाथपिण्डिका दुवैजनाले चाहिँ चिना लगाउनु भएको हो भन्ने कुरा आउँछ। चिना लगाउनु भएको भन्दाखेरि यहाँलाई धिम शोभा बेलारी हामीले घर निर्माण गर्दाखेरि चाहिँ तपाईँको टेपले नाप्ने, धागोले नापजाप गर्ने गर्दाखेरि चाहिँ तपाईँको सारीपुत्र र भगवान बुद्धको चेला सारीपुत्र सँगै अनाथपिण्डिका भने चाहिँ घुन्मे सेजिन भन्छ। उहाँहरू दुवैजनाले चाहिँ यसरी नाप्नु भएको थियो अरे कि। उहाँहरू दुईजनाले नाप्ने बित्तिकै अनि सारीपुत्र चाहिँ मुस्कुराउनु भयो अरे कि, भगवान बुद्धको चेला चाहिँ मुसुक्क हाँस्नु भयो अरे कि। अनि मुसुक्क हाँस्नु हुँदाखेरि चाहिँ अनि अनाथपिण्डिकालाई चाहिँ मनमा अलिकति खुल्दुल लागेछ कि सारीपुत्र किन हाँस्नु भयो होला भन्ने मनमा लागेछ अरे कि, तपाईँ किन हाँस्नु भएको हो भनेर भन्दाखेरि चाहिँ देवालोकमा भन्दाखेरि चाहिँ 33 कोटी देवालोकमा चाहिँ तल चाहिँ भूलोकमा मानव लोकमा चाहिँ ठिक चिना मात्रै के लगाएको थियो, देवलोकमा 33 कोटी देवलोकमा दरबार बनिसक्यो अरे के। बुझ्नुभयो? यहाँ चाहिँ चिना मात्रै लगाएको थियो, नाप मात्रै गर्नलाई दुईजनाले समातेर नाप मात्रै के गरेको थियो, माथि देवाचनको सिंहमा अथवा 33 कोटी देवलोकमा चाहिँ दरबारै बनिसक्यो अरे कि, जुन यहाँ बन्नुपर्ने माथि बनिसकेछ अरे कि, हैन? कस्तो अचम्मको कुरा छ नि त। अनि टक्कै नाप गरेर अनि केही क्षणिकमै तपाईँको अचानक नै अटोमेटिकली तपाईँको बिचमा चाहिँ एउटा दरबार निर्माण भयो, सृष्टि भयो अथवा निर्माण भयो। त्यस पछाडि 16वटा दरबार निर्माण भयो, वरिपरि 16वटा हैन गुम्बाहरू निर्माण, चाहिँ गुम्बा भनौँ न विहारहरू निर्माण भयो। त्यस पछाडि तपाईँको कति 60वटा कि कतिवटा चाहिँ निर्माण भयो भनेर चाहिँ त्यसरी बृहत ठुलो भएर गयो कि। त्यसलाई चाहिँ जेतै छल्दो छिटो छिम्बोतेन भन्दाखेरि जेतवनमा हो भनेर भन्छ। त्यसलाई चाहिँ श्रावस्ती भन्छ, ङे भन्छ भनेर भन्छ त्यो ठाउँलाई चाहिँ हैन। अब यो सबैले नै त्यही भन्छ होला नि, तर यो चाहिँ के हो त भन्दाखेरि अहिले हामीले यहाँ सुरुवात गर्न लागेको पूजा आराधना गरेको तीर्थस्थल चाहिँ अङ्गुलीमालाको चाहिँ स्तूप हो भनेर भन्छ। सँगै अङ्गुलीमालाको चाहिँ गुफा हो, क्याब हो भनेर भन्छ। अनि उतापट्टिको चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो जुन सारीपुत्र र अनाथ पिण्डिकाले चाहिँ मन्दिर बनाउनुको लागि, गुम्बा बनाउनुको निमित्त हैन चिना लगाउनु भयो नि, त्यो जग्गामा, त्यो तीर्थस्थलमा, त्यो स्थानमा चाहिँ यहाँबाट चाहिँ सुन लगेको अरे के, बुझ्नुभयो? पल्लोकोबाटै फेरि चुकियामा आइन, पल्लोकोबाट चाहिँ सुन चाहिँ केमा लग्यो त? त्यो बेलामा त रथमा लग्यो होला नि त हैन, रथमा लानु भयो होला नि त। हो, चुरी जा भगारी मोबर क्या, मार्ला खानी, अब भकारी हैन, हामीले चाहिँ भकारी भन्छ नि त हैन, ग्वाक्छ चुरी मोबर क्या।
सुन मार्ला
अनि यहाँबाट निकाल्दै लाँदै निकाल्दै लाँदै त्यहाँ चाहिँ सुन ओछ्याएर के।
सुन बगार
अब त्यो सुन चाहिँ चारपट्टि अहिलेको जस्तो बिस्कुट थियो कि न सुनको चाहिँ धुलो थियो कि, त्यो चाहिँ त अब हामीले पनि देख्न पाएन।
देख्न पाएन,
देख्न पायो भने त हुन्थ्यो, अलिअलि हालेर लानु पनि मिल्थ्यो हैन, अब देख्न पनि पाएन। नामथरको हिसाबमा, छेउको हिसाबमा चाहिँ यहाँबाट चाहिँ सुन ढुवानी गरेको तीर्थस्थल हो भनेर भन्छ। यो चाहिँ उता पारीको चाहिँ है। अनि अहिले हामी चाहिँ कहाँ छौँ त भन्दाखेरि चाहिँ अङ्गुलीमालाको तीर्थस्थलमा छु भनेर भन्छ है। अनि ङियो ढम्से ख्यो मिदोवा से जावाला ज्यापुरुवायाङ छेपे जिन्चिङ्स ङियो ढम्से ख्यो मिदोवा से जावा छेम्बो सेदो जिम्बे तोप्चेन भन्दाखेरि चाहिँ तपाईको श्रावस्ती स्थित ढम्से ख्यो भन्दाखेरि चाहिँ तपाईको अङ्गुलीमाला चाहिँ एउटा ब्राह्मण जातिमा चाहिँ बिलोङ गर्छ भनेर भन्नुहुन्छ। एउटा ब्राह्मण परिवारको अथवा कुलमा चाहिँ जन्मिनु भएको हो भनेर भन्नुहुन्छ है मिदुवा। अनि उहाँको नाम चाहिँ के हो त भन्दाखेरि चाहिँ मिदुवा भनेर भन्छ भनेर भन्नुहुन्छ है, मिदुवा सेजवा। अनि घे छेम्बो सेतो छिम्बे तोप्चेन मि तोङटा क्याङ थोपर नुइपा भन्दाखेरि चाहिँ अङ्गुलीमाला चाहिँ सानो छँदा चाहिँ कस्तो थियो अरे त भन्दाखेरि एकदमै बलिवान हुनुहुन्थ्यो अरे, बलिवान हुनुहुन्थ्यो अरे। उहाँले चाहिँ झगडा गर्नु पर्यो भने, लडाइँ गर्नु पर्यो भने चाहिँ तपाईँको हजारौँजना मान्छेलाई पनि जित्न सक्ने हैन, हजारौँजना मान्छेलाई पनि लडाउन सक्ने, तह लगाउन सक्ने खालको पहलवान हुनुहुन्थ्यो अरे हैन।
मान
नामकाला ज्याफुरवाया छोङपे जिन्जिङ भन्दाखेरि चाहिँ आकाशमा चरा उडेको छ भने उहाँले देख्नुभयो भने, चाह्यो भने उहाँले आकाशमा उडिरहेको पन्छीलाई, चरालाई पनि समात्न सक्ने चाहिँ उहाँको क्षमता थियो भनेर भन्नुहुन्छ। कसको हो भन्दाखेरि अङ्गुलीमालाको हो भनेर भन्छ है। त्यसरी अनि ताछुकी ढोदाङ तेम्बा जिग्यो दोस् है, ताछोकी ढोदाङ तेम्बा जिग्यो दो भन्दाखेरि एकदमै के तपाईँको जस्तै कि घोडाहरू पनि प्रतिस्पर्धामा राख्छ नि त हैन, घोडा पनि कुदाउने प्रतिस्पर्धा हुन्छ, घोडा जुदाउने प्रतिस्पर्धा होला हैन, कसैले तपाईँको रथ तान्ने प्रतिस्पर्धा होला। हो, घोडाहरूको भन्दा पनि एकदमै पावर, त्यस्तो खालको क्षमता शक्ति चाहिँ बलिवान थियो अरे। धे ढम्सी लोपन्चिक लोपमा ngapja चेपा जिग्यो बालास भने त्यस बखतमा, त्यस बेलामा चाहिँ अर्को एउटा ब्राह्मण भनौँ, बाहुन भनौँ, सिधै भनौँ ब्राह्मण भनौँ न, अब ब्राह्मण भन्नु र बाहुन भन्नुमा फरक त नपर्ला के कस्तो गोविन्दजी चाहिँ फरक पर्छ? एउटै हो नि त होइन, अलिकति त्यो।
ब्राह्मण भन्नु र बाहुन भन्नु एउटै।
तर अहिले चाहिँ हामीले चाहिँ ढम्से भन्दाखेरि चाहिँ तपाईँको अलिकति विद्वान, ब्राह्मण भन्दाखेरि चाहिँ अलिकति विद्वानलाई नै बुझिन्छ भनेर भन्छ है। अनि ढम्से लोपन्ची लोमङ्गा धङ्चेपा युग्योपाले भन्दाखेरि ब्राह्मणकोमा चाहिँ उहाँ चाहिँ एउटा पण्डित पनि मात्रै नभएर ब्राह्मण कुलको पनि भएको हुनाले उहाँकोमा चाहिँ 500 जना शिक्षार्थीहरू शिक्षा ग्रहण गर्नुहुन्थ्यो रे। पण्डित, ब्राह्मण पण्डितकोमा 500 जना शिक्षार्थीहरू शिक्षा ग्रहण गर्नुहुन्थ्यो, उहाँसँगै बस्नुहुन्थ्यो रे। रिग्जे दाङ रिपी खेपर दाग लोपाले यो चम्की जवर गिर्तो भन्दाखेरि चाहिँ अङ्गुलीमालाले पनि मिदुवा नाम गरेको अङ्गुलिमाला भनौँ न, मिदुवा नाम गरेको व्यक्तिले पनि अनि ब्राह्मण गुरुको अथवा गुरुकोमा गुरुकुलमा जानु भएर चाहिँ उहाँले पनि अनि विभिन्न किसिमको ज्ञानहरू चाहिँ आर्जन गर्नुभयो अथवा सिक्नुभयो भनेर भन्नुभयो। धेने कब्देर ढम्जी लोपन्ते खोर्दा चेपा जिन्दा कि सर धसुम्दु ढोन्दो नेरवाले भन्दाखेरि चाहिँ त्यस बेलामा त्यस बखतमा चाहिँ ढम्से ब्राह्मण गुरु कुल गुरुको चाहिँ अनि जजमानद्वारा ढम्से लोपन खोर्दा चेपा जिन्दा चिकी सर धसुम्दो भन्दाखेरि चाहिँ एकजना जजमानको घरमा अथवा जजमानको कुलमा चाहिँ 3 महिना जति पूजा अथवा विभिन्न किसिमको यज्ञ होला, विभिन्न किसिमको सप्ताह होला हैन, पूजा आराधना गर्नको निमित्त चाहिँ पण्डित अथवा आफ्नो गुरु कुल गुरुलाई चाहिँ निम्तो गर्नुभएको थियो रे है। जिन्दागले भन्दाखेरि चाहिँ जजमानले चाहिँ निम्तो गर्नुभएको थियो रे। त्यस कारणले गर्दाखेरि चाहिँ अनि धसुम्दो डोन्दो नेरवाले भन्दाखेरि चाहिँ अनि पाहुनाको रूपमा अब पूजा गर्ने कुल गुरुको रूपमा चाहिँ कुनै जजमानले अथवा आफ्नो जजमानले चाहिँ कुल गुरुलाई निमन्त्रणा निम्तो गर्नुभएको थियो रे। त्यस बखत खेउ मिदुवा खिमकी सोजेला स्यागो भन्दाखेरि खेउ मिदुवा भन्दाखेरि चाहिँ अङ्गुलिमालालाई चाहिँ त्यस बेलामा चाहिँ खिमकी सोजेला स्यागो भन्दाखेरि चाहिँ यताउता घरको रेखदेख गर्ने हैन, घरमा अब अरू अरू के के समस्याहरू हुन्छ सबै समस्याको समाधान गर्नको निमित्त चाहिँ ऊ अलिकति पावरफुल पनि, अलिकति बलिवान पनि, उड्ने चरा पनि समात्न सक्ने खालको क्षमतावान भएको हुनाले चाहिँ आफ्नो गुरुले प्रमुख मूल गुरुले चाहिँ उहाँलाई घरको सम्पूर्ण जिम्मेवारी चाहिँ उहाँलाई सुम्प्याएर दिनुभयो रे। धेर लोबन घिचुमा देश खेउ देला दुई बेस भन्दाखेरि चाहिँ दुई तपाना भन्दाखेरि चाहिँ धेर लोपन घिचुमा भन्दाखेरि चाहिँ आफ्नो कुल गुरुको श्रीमतीले चाहिँ अनि अङ्गुलिमालालाई चाहिँ सिधै भन्नु पर्दाखेरि चाहिँ मन परेछ अरे है, बुझ्नुभयो? आफ्नो कुल गुरुको श्रीमतीले चाहिँ अङ्गुलिमालालाई चाहिँ मन पराउनु भएछ अरे अथवा नजर लगाउनु भयो होला नि त है। चुजा जे मुला, चुजा छ्याब मुला, चुजा जा वामदोजी बिबराङमा सेम लोकपा भन्छ नि, उल्टो सोच चाहिँ उत्पन्न भएछ अरे है। धेर लोपनगी छुङमा देश खेउ देला द्वेपी भन्दाखेरि चाहिँ इच्छाएको हो भनेको है, इच्छाएको हो भनेको। दुई तपाना भन्दाखेरि चाहिँ समयहरू बित्दै गयो, समय बितिँदै गयो, अब नजरअन्दाज गर्दै गयो होला नि त। जाँदाखेरि धेनी ढेन सेसिन दाङ देन्सिङ भन्दाखेरि चाहिँ तपाईँको अङ्गुलिमाला भनौँ है, मिदुवा चाहिँ के भयो त, अङ्गुलिमाला चाहिँ के भयो त भन्दाखेरि एकदमै सोच्न सक्ने, बुझ्न सक्ने, एकदमै राम्रो शान्त स्वभावको थियो अरे के है अङ्गुलिमाला चाहिँ। अनि एकदमै शान्त स्वभावको, एकदमै सोझो, एकदमै सज्जन हुनुहुन्थ्यो अरे कि। दिक्पाला जेम्बेस भन्दाखेरि चाहिँ पाप कर्मदेखि चाहिँ एकदमै त्रसित हुन्थ्यो अरे कि। पाप चाहिँ गर्दै नगर्ने, पाप गर्नुको लागि चाहिँ हजारौं पटकसम्म चाहिँ अङ्गुलिमालाले चाहिँ सोच्नुहुन्थ्यो अरे कि। एकदम सज्जन, एकदम सोझो व्यक्ति हुनुहुन्थ्यो अरे। धेदङ धुमा लङबादङ, धेदङ धुमा लङबादङ भूमि देश खुन्दु सुङदे, धेदङ धुमा लङबादङ भन्दाखेरि चाहिँ अनि अब अङ्गुलिमालालाई चाहिँ आफ्नो गुरुको श्रीमतीले चाहिँ विभिन्न किसिमको प्रलोभनहरू, विभिन्न किसिमको अब माया गर्न थाल्यो हो नि त है। अब नादरम ग्रामबरे चोकची ना चुङजी ना डुइजी होइन होला नि त। अब के के गर्यो गरे नि होइन, गुरु नभएपछि त होइन। अब 300 जना मान्छे गए त पनि अरू त बाँकी छ नि त, भए पनि त्यस्तो गर्नु भयो अरे के। त्यहाँ धुमा लाङबा दङ भूमे देश खोन्दु सुङदे ढम्जे लोपन होइ ngaरोल न तेदङ धुमा लाङदे भूमे देश खोन्दु सुङदे भन्दाखेरि चाहिँ अनि जति पनि आफूले माया गरे पनि, जति पनि आफूले प्रलोभन देखाए तापनि अङ्गुलिमाला मिदुङवा चाहिँ आफ्नो कुल गुरुको श्रीमती गुरु आमासँग चाहिँ लागेन अरे के। गुरु आमाले भनेको कुरा चाहिँ उहाँले स्वीकार नै गर्नु भएन। नगर्नु भएपछि अब के गर्ने त भन्दाखेरि चाहिँ खोन्दु जुङदे भन्दाखेरि चाहिँ भूमे देश खोन्दु सुङदे भन्दाखेरि चाहिँ कुल गुरुको गुरु आमाले चाहिँ खोन्दु सुङदे भन्दा इक राखेछ अरे के हैन। सुसिङ्गा त गाई सु त च्या छैन, सुसिङ्गा त आच्याबा मलाई नहेरेको, मैले यसलाई कति माया गर्छु तर उसले मलाई माया नगर्ने रहेछ, फिक दोषिन आछ्याबजी भने जस्तो गर्नुभयो होला नि त। अनि त्यहाँदेखि चाहिँ गुरु आमालाई चाहिँ एकदम रिस उठ्यो अनि ईर्ष्या जाग्यो हैन, इग राख्यो। अब उसले के भने त भन्दाखेरि ढम्सी लोपन हुँ ngaरोल्न भन्दाखेरि अब 3 महिना बितिन लाग्यो नि त। 3 महिनाको निमित्त घर त्याग गरेर चाहिँ गुरु चाहिँ आफ्नो जजमानकोमा जानुभएको। अब 3 महिना हुन लागेपछि आउने चाल पाइसकेपछि चाहिँ ढम्से लोपन हुँ ngaरोल्न भन्दाखेरि चाहिँ ढम्से ब्राह्मण आफ्नो गुरु ब्राह्मण गुरु चाहिँ पाल्नु हुनुभन्दा अगाडि ngaरोल्न खेउ ढ चेन न्याल गई रुल्पै गई लुइल माज्यौँ त्यो धुगो भन्दाखेरि चाहिँ अनि अङ्गुलिमालाको जुन भनौँ न गुरु आउने बेलामा चाहिँ गुरु आमा चाहिँ त्यहाँदेखि राङला क्वान राङसेन टेबा है, आफ्नो कपडा आफूले च्यात्ने अनि कपालहरू पनि कस्तो सिकसिक बनाएर के हैन, सिकसिक लसी अनि पुरा अलास तलास भएर बस्यो होला नि त हैन। अब एक्टिङ त गर्नु पर्यो नि त, नाटक हो नि त हैन। अब नाटक रचिसकेपछि च्यातेको भनेर देखायो होला, यता पनि च्यातेको भनेर देखायो होला, ngala क्रानुन छेङबा ngala क्रानुन मोर्जी भन्यो होला नि त है। अनि nga त चोरङलाई मन साथी भन्यो भने होला नि त हैन। अनि गुरु ट्याक्कै आउने बित्तिकै उसले चाहिँ लुइल माज्युन्ती धुगो भन्दाखेरि चाहिँ शरीरमा चाहिँ घाउहरू निलड्रामहरू चाहिँ देखाएर चाहिँ अथवा भएर चाहिँ बस्नुभएको चाहिँ देख्नुभयो अरे। धेरै ढम्से हुँदै डिना भन्दाखेरि चाहिँ अनि कुलगुरु आइपुग्नु भयो हैन, आफ्नो श्रीमान आइपुग्नु भयो, गुरु आमाको श्रीमान आइपुग्नु भयो। आइपुग्नु भएपछि बुढा आइपुग्नु भएपछि चाहिँ ढम्से होउँदै डिबा भन्दाखेरि चाहिँ कुलगुरुले चाहिँ आउनु भएर चाहिँ सोध्नु भयो अरे आफ्नो श्रीमतीलाई। मिदुङ यस धितर गिसो से जुन म्रेबाना भने मिदुङ यस भन्दाखेरि चाहिँ अङ्गुलिमालाले मिदुङवाले चाहिँ मलाई यस्तो यस्तो गर्यो भनेर चाहिँ आक्षेप लगायो के, आरोप लगायो है। धितर गिसो से जुन म्रेबाना भन्दाखेरि चाहिँ मलाई यस्तो गर्यो, मलाई उस्तो गर्यो, तर पाइ तलम त छोपरी चुङची चुनलसी पनि छेप्ची चुनलसी तोची हैन, अनि मलाई चाहिँ बलात्कार गर्न लाग्यो, मलाई चाहिँ यस्तो गर्यो भनेर भन्यो होला नि त हैन। अनि त्यो चाहिँ सबै गुरु आमाले चाहिँ के भन्यो अरे कुलगुरुलाई भन्दाखेरि चाहिँ आफ्नो श्रीमानलाई फटा बोल्यो क्या। अब जुन भने पा भन्दाखेरि चाहिँ फटा बोल्नु भयो अरे। दिने लुम्पोइ भू छेम्पो तोङ थुप हिम्बेस मुइसो गलर मिनिगी भन्दाखेरि चाहिँ अनि कुलगुरुलाई चाहिँ विश्वासै लागेन रे के, आफ्नो श्रीमतीले भनेको कुरा, आफ्नो श्रीमतीले भनेको कुरा लगाएको कुरा चाहिँ विश्वासै लागेन रे के। किनभने यिनी यो चाहिँ एकदमै दिने लोन्पोइ भुचेम्पो हो भन्दाखेरि चाहिँ यो तपाईँको लोम्पो भन्दाखेरि चाहिँ हाम्रो छेउको हिसाबले तपाईँको के भन्छ भन्दा टिबेटन भाषाको अनुसार कुराको अनुसार चाहिँ लोम्पो भनेको चाहिँ मन्त्रीलाई बुझाउँछ हैन। किनभने तपाईँको मिदुङवा अङ्गुलिमाला स्वयं आफै पनि एउटा मन्त्रीको छोरा हो भनेर भन्छ। उहाँ चाहिँ एकदमै बलिमान हो, किनभने एकदम विश्वासिलो र भरपर्दो पनि हो, उहाँबाट त्यस्तो हुन सक्दैन। मुसो गलर मिनुगी भनेको यस्तो खालको प्रत्यक्ष तपाईँको अकुशल कर्महरू चाहिँ हुन सक्दैन है उहाँबाट भन्नुभयो अरे। राङ चिवे थप्सिक झाओ न्यम्ते। अनि त्यहाँदेखि त कुलगुरुले श्रीमतीको कुरा नपत्याउने, श्रीमतीको कुरा नपत्याइसकेपछि श्रीमतीले के गर्यो भन्दाखेरि घुर्की लगायो कि यसै गला ताम आन्यानमा तिमीले मैले भनेको कुरा नपत्याउने, उसको चाहिँ पत्याउने, मेरो चाहिँ नपत्याउने, नभए त म प्राण हत्या गरिदिन्छु, आत्मा दह गरिदिन्छु, प्राण त्याग गरिदिन्छु, न चोही मन शिला न तिमीलाई मन छौसी मन शिला भनेर घुर्की लगायो होला नि त हैन। घुर्की लगाएपछि त मान्नु पर्यो नि त हैन। हो त्यस्तो रे। राङ जीवे थप्सिक जाओ न्यम्ते ढम्जे देश मिदुङवाला गागा तर जेदे। अनि मर्नै लागेपछि त अनि के गर्यो भन्दाखेरि चाहिँ ब्राह्मणले आफ्नो कुल गुरुले चाहिँ पण्डितले चाहिँ के गर्यो त भन्दाखेरि ढम्चे देश भन्दाखेरि चाहिँ पण्डितले चाहिँ के गर्यो त भन्दाखेरि मिदुङवाला भन्दाखेरि चाहिँ अङ्गुलिमालाले चाहिँ एकदमै माया गरेको जस्तो, एकदमै मन परेको जस्तो, एकदम चोकचोक लाबराङ या धेरै माया गर्न थाल्यो रे के। अनि मिरिङ दुई चिङ्ना भन्दाखेरि अनि गर्दै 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 जाँदा जाँदै केही समय बित्यो। केही समय पश्चात चाहिँ के गर्यो त भन्दाखेरि ngala सँगै छुचिको सिक्यो पा भन्दाखेरि मेरोमा चाहिँ एउटा धर्म छ, मेरोमा चाहिँ यस्तो गहकिलो छे छ, ngala सँगै छुचिको सिक्यो पा भन्दाखेरि मलाई चाहिँ एकदम गुह्य तन्त्र जस्तो हैन, गुह्य तन्त्र जस्तो एउटा धर्म धम्म चाहिँ मेरोमा छ, चाह्यो भने म तिमीलाई सिकाउन सक्छु। ङोन्छे सेनला माध्यमबा भन्दाखेरि चाहिँ मैले अहिलेसम्म त्यस्तो खालको एकदमै राम्रो खालको ज्ञान, राम्रो खालको गुण धम्म चाहिँ मैले कसैलाई पनि नदिकन कि अलग्गै लुकाएर राखेको छु भनेर भन्नुभएछ अरे के। कसलाई भन्दाखेरि अङ्गुलिमालालाई, मिदुङवालाई चाहिँ भन्नुभएछ अरे। एकदम उसलाई मन पराएको जस्तो पनि गर्ने, माया गरेको जस्तो पनि गर्ने, अनि उसलाई सुटुक्क भनेछ अरे कि एकदमै मसँग चाहिँ गम्भीर खालको धम्म देशना चाहिँ मेरोमा छ, तर मैले कसैले पनि दिएको छैन अहिलेसम्म, कसैले सुनाएको पनि छैन, कसैलाई देखाएको पनि छैन। धाख्योला तेङ्गी भन्दाखेरि अब चाहिँ समय आयो, म तिमीलाई चाहिँ प्रदान गर्न चाहन्छु, तर म यता पिन्छेला मुला ngala same मुला मेरो मनमा चाहिँ तिमीलाई दिने इच्छा छ भनेर भन्नुभएछ अरे आफ्नो चेलालाई पण्डितले। ख्यो किस निन शाक दुन्दु मितोगी गो छोला सोर्बो रेरे ने लाउने ठेवा जेते लुला टिना छम्बेला उसुम्दो थोङ्ने छेफेमा थाउदो छम्बे लार गिरो। अब कस्तो खालको छेउ हो त भनेर भन्दाखेरि चाहिँ यसि ngala ताम्नियानो, तिमीले मेरो कुरो सुन, के हो भन्दाखेरि के भन्दाखेरि तिमीले अङ्गुलिमाला तिमीले मिदुङवा तिमीले निन स्याक दुन्दु भन्दाखेरि चाहिँ एक हप्तासम्ममा, हप्ता गिरी एक हप्तासम्ममा है दुन्दु मितोगी गो छोला भन्दाखेरि 1000 जना मान्छेको चाहिँ टाउको काटा भनेछ अरे के है। मितोङ्गी गो छोला भन्दाखेरि चाहिँ 1000 जना व्यक्तिको चाहिँ मान्छेको चाहिँ तिमीले टाउको त काट्ने होइन, घाँटी काटा भन्छ। घो छोला भन्दा घो भन्दा त टाउको भयो, घाँटी काटेपछि त टाउको त अलग भइहाल्यो नि त होइन, हो त्यो काटा भनेर भन्छ अरे। सोर्बो रेरे लाग्ने भन्दाखेरि चाहिँ सोर्बो रेरे भन्दाखेरि चाहिँ अम्लो एउटा एउटा उठाउनु लाग्ने, ठेवा जेते भन्दाखेरि चाहिँ माला बनाएर लुइला टिना भन्दाखेरि चाहिँ तिमीले चाहिँ शरीरमा चाहिँ माला बनाएर चाहिँ घाँटीमा लगायो भने हैन, लगायो भने चाहिँ छाङबेला ngosumdo थोङ्ने भने छाङबेला भन्दाखेरि चाहिँ ब्रह्म भगवान भनेर भन्छ। यसलाई मिजेन तिम्रो आँखाले प्रत्यक्ष दर्शन गर्न पाउँछ भनेर। कुन देवताको भन्दाखेरि चाहिँ ब्रह्मा भगवानको चाहिँ साक्षात्कार दर्शन गर्न पाउँछ अथवा पाउनेछ भनेर भन्नु पर्यो। सेफेमा थक त्यति मात्रै नभएर प्रत्यक्ष दर्शन गर्न त पाउँछ, त्यति मात्रै नभएर सेफेमा थाक्दो भने तिमी मर्ने बित्तिकै छाङबी लहर गिरो भन्दाखेरि ए ब्रह्म भगवान नन्दोले ए भनेछ अरे कि हैन। 1000 जना व्यक्तिको टाउको काटेर घाँटी काटेर चाहिँ एकजना व्यक्तिको चाहिँ एउटा एउटा अम्लो उठाएर चाहिँ तिमीले माला लगायो भने चाहिँ साक्षात्कार ब्रह्म भगवानको तिमीले दर्शन पनि गर्न पाउँछ। एउटा अप्सन, तिमी मर्ने बित्तिकै तिमी आफै पनि ब्रह्म भगवान तोला हुन्छ भनेछ अरे। ब्रह्म भगवान पनि प्रत्यक्ष दर्शन गर्न पाउँछ, बित्ने बित्तिकै तिमी मर्ने बित्तिकै तिमी आफै पनि सेफेमा थाक्तु भन्दाखेरि चाहिँ छाङबे लार गिरो भन्दाखेरि तिमी चाहिँ ब्रह्म भगवान हुन्छ स्वयं भनेर भन्नुभएछ अरे। लोभ ओन्जिया ए ब्रह्म भगवान नोन दोला हैन, यसै ब्रह्म भगवान नोन झ्यालम्याङला भनेर लोभ देखाएछ अरे, प्रलोभन दिएछ अरे। सेरवाला रिक्पा माहिम्बर सेने मिदौ यस थोमर लेन्ची द निसु धोगो भनेको चाहिँ यो होइन होला भन्ने भएछ अरे उसको भावनामा मनमा हैन। रिक्पा माहिम्बर सेने भने यस्तो र चु चाहिँ आइन्दला, चु रिक्पा जा आइन मान्छे। रिक्पा भनेको चाहिँ तपाईँको अनभिज्ञ भएको जस्तो हैन, रिक्पा भनेको मराङबा, मारिक्पा भन्दाखेरि चाहिँ नदेखेको जस्तो बुझाउँछ हैन। तर यहाँ चाहिँ रिक्पा माहिम्बर भन्दाखेरि चाहिँ चु आइन बा मुलदाला हैन, आइन बा मुलदाला होइन होला भनेको चाहिँ उसले बुझ्नु भयो अरे। मिदौ थोकमा लेन्चिक्दा अनि तपाईँको अङ्गुलिमालाले मिदुङवाले चाहिँ जवाफै दिनु भएन रे के। एकचोटि भन्नुभयो जवाब दिनु भएन, दुईचोटि भन्नुभयो जवाब दिनु भएन, पटक पटक भन्नुभयो जवाब दिनु भएन अरे। लोपन देश ngala हिमे छेबा तासे चोनेस भनेर। अनि आफ्नो कुल गुरुले के भन्नुभयो रे भन्दाखेरि चाहिँ साँच्चै नै तिमीले मलाई विश्वास गर्दैन हो, तिमीलाई पक्का म प्रति पटक्कै विश्वास छैन हो, सेलोबो ngala हिमे छेपेस हिमे छेपा, तिमीले मलाई विश्वास गर्दैन हो भनेर भन्नुभयो अरे चोने। अनि त्यहाँदेखि चाहिँ अनि पण्डितले के सोच्नु भयो अरे कुलगुरुले भन्दाखेरि, अब चुसी म त विश्वास मे आलाबजी हैन, विश्वास दिलाउनको लागि त मैले के उपाय त अपनाउनु पर्यो नि त भन्दाखेरि चाहिँ न्युजी कि ङा कि तबी रल्टी चिक साला चुपा नास क्यो मिदोम्बा रब्तो ठुबी सेम केसो भन्दाखेरि चाहिँ अनि उसले के गर्यो भन्दाखेरि चाहिँ उसले अब यहाँ चाहिँ के भनेको छ भन्दाखेरि न्युजी कि ङा किस भन्ने, न्युजी कि ङा कि भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ के पनि थाहा नहुने, के पनि थाहा नहुने, मैले के गरिराखेको छु, म के गर्दैछु, मैले कसलाई के गर्दैछु भन्ने कुरा आफूले नै सोच्न नसक्ने जस्तो चाहिँ उहाँलाई चाहिँ न्योइनलाई चाहिँ मतुवा बनाइदियो कि। अब के हो त भने जे भनेको छ हैन, न्युजी कि ङाक भनेको छ, ङाक भनेको चाहिँ मन्त्र गर्यो भनेर भन्छ कि, तन्त्र गर्यो, मन्त्र गर्यो होला, टुना मुना गर्यो होला भनेको जस्तो न्युजी कि ङाकी तापी भनेर चाहिँ उहाँले चाहिँ मन्त्र गरिदिनु भयो अरे कि। अब छु मन्त्र गरिदिनु भयो कि जादु गरिदिनु भयो कि के गरिदिनु भयो होइन, पण्डितले त गरिदिनु भयो नि त। गरेर चाहिँ अनि के गर्यो भन्दाखेरि चाहिँ रल्टी चिक साला चुपाना भन्दाखेरि चाहिँ त्यो मन्त्र जपेर उ गरिसक्नु भएपछि चाहिँ अनि एउटा रल्टी भन्छ, तरवाल, खडक भन्छ हामीले चाहिँ, तरवाल चाहिँ यसरी भुइँमा चाहिँ गाडिदियो अरे कि आफ्नो कुलगुरुले। अनि त्यो गाडिदिनु भएपछि खेउ मिदौवा रब्तो ठुपे सेम केसो भन्दाखेरि अचानक अङ्गुलीमाला चाहिँ एकदमै रिस उठ्यो अरे के है। अघिसम्म एकदम सोझो खालको मान्छे, धर्म मात्रै गर्ने मान्छे, अकुशल कर्म नराम्रो कर्म गर्नको इच्छै नराख्ने व्यक्तित्वहरू अङ्गुलीमाला मिदुवा हैन, त्यस्तो खालको व्यक्ति हैन। आफ्नो गुरु आमाले पनि ल तिमीले मलाई यस्तो गर उस्तो गर, तिमीले मलाई मन परेन भनेर जबरजस्ती गर्दा पनि मन नपर्ने मान्छे, तर सोझो वा हैन, सोझो विषय औदिन सोझो या हैन, निदौ र त्यो टेपे सेम के छ भने पछि उसलाई रिस उठ्यो के, पोमाजिया हैन, रिस उठ्यो। किन भने धेर रल्डी थोक्ने गोही छिरुदो ग्युग्ने भन्दाखेरि चाहिँ धेर भन्दाखेरि अनि त्यहाँदेखि अङ्गुलीमाला अथवा मिन्दुवाले चाहिँ रल्डी भन्दाखेरि चाहिँ तरवाल ग्रहण गर्नुभयो र अनि उहाँ चाहिँ ढोकाबाट फुत्त बाहिर निक्लेर जानुभयो भनेर, जुग्ने भन्दाखेरि चाहिँ बाहिर निक्लेर जानुभयो अरे तरवाल निकालेर चाहिँ है। अनि जुग्ने अनि मिठे गु सेवा द, मिठे गु सेवा द है, मिठे गु सेवा द। तपाईँको अब मान्छे जति भेट्छ अनि मार्दै गयो कि है, अङ्गुलीमालाले मान्छे जति भेट्छ मार्दै गयो, घाँटी काट्दै गयो, काट्दै गयो, काट्दै गयो हैन। मिठे जति हुन्छ सेवा धङ्स मी गुग्या दङ गोचु चागु सेदे सोर्मै ठेवा याङ जेसो भने मी गुग्या धङ भन्दाखेरि चाहिँ मान्छे 900, मी गुग्या धङ भने 900 गुच्चु भन्दाखेरि चाहिँ 90, 990 जना गुच्चु चागु 979 जना है सेदे भन्दाखेरि उहाँले चाहिँ मारिसकेछ अरे। 979 जना मान्छे मारिसक्नु भएछ अरे हैन। मान्छे त त्यस्तो गर्ने खालको त थिएन नि त, सज्जन व्यक्ति, सिधा सोझो मान्छे हैन। गुरुको एउटा मन्त्रको कारणले गर्दाखेरि, नराम्रो ज्ञानको कारणले गर्दाखेरि चाहिँ त्यो ज्ञानको स्वीकार हुन पुग्यो है। सोर्मै ठेवा याङ जेसो भन्दाखेरि सोर्मै ठेवा भन्दाखेरि चाहिँ उहाँले चाहिँ अङ्गुलको चाहिँ माला ग्रहण गर्नुभयो अरे। अहिले हामीले लगाउँदै गरेको माला 108 छ, तर उहाँले चाहिँ आफ्नो घाँटीमा लगाउनु भएको अम्लोको माला चाहिँ 979 वटा माला भयो अरे। अनि त्यो बनाएर लगाउनु भयो अरे। ठेवा याङ जेसोस धे तर स्याक दुन्दु खाजे मेजिङ ख्याम्प खेउ दे मा मेस थोङसिङ भन्दाखेरि धे तर स्याक दुन्दु भन्दाखेरि चाहिँ एक हप्तासम्ममा। अब हुन त अब अरू अरू नामधारतिर चाहिँ कस्तो भनेको होला त्यो चाहिँ मैले यति स्पष्ट भएन हैन, तर यहाँ छेउमा यहाँ लेखेको हिसाबले चाहिँ है, यहाँ लेखेको हिसाबले चाहिँ के हो भन्दाखेरि स्याक दुन्दु भन्छ नि, एक हप्ताको मात्रै कुरा गरेको छ है, एक हप्ताको मात्रै कुरा गरेको छ। अब कति अब टिभीतिर त्यो त मैले खासै त्यस्तो खालको स्पष्ट त हेरेन हैन, अब न धेरै लामो समयसम्मको हो कि, तर यहाँ चाहिँ एक हप्ताको मात्रै कुरा गर्नुभएको छ है। धेरै तर याक दुन्दु खाजे मेजिङ भन्दाखेरि एक हप्तासम्म चाहिँ उहाँ खालि मान्छे मार्दै मार्दै मात्रै हिँड्नुभयो कि, मान्छे मार्दै माला लगाउँदै, मान्छे मार्दै माला लगाउँदै हिँड्नुभयो, तर खाना पनि खानु भएको छैन रहेछ अरे के।
अनि ख्याम्पा खेउ धेई मेस तोङदे भने कोर्सी बराबा खालि मिठा बा सेबा। त्यो चाहिँ कसले देख्यो भन्दाखेरि चाहिँ आमाले चाहिँ सुन्नुभयो अरे कि, अङ्गुलिमालाको आमाले सुन्नुभयो अरे। ङाला कोलासे मिसेसी ब्रजी मुला, मेरो छोराले नानीले मान्छे मात्रै मारेर हिँडिरहेछ, मान्छे मार्दै हिँड्ने अनि माला अङ्गुलीको चाहिँ अम्लोको चाहिँ माला बनाएर पहिरिने लगाउने भनेर चाहिँ सुन्नुभएछ अरे कि। सुन्नु भएपछि हे सुयाङ they ढुङ्दो ढोवा मानिने भन्दाखेरि कोही पनि अङ्गुलिमालाको अगाडि मिदुङवाको अगाडि चाहिँ जान मान्दैन, जान पनि डराउनुहुन्थ्यो अरे। मा धेङ्गित जे थोक्ने त्यही ढुङ्दो सोङ्ने भन्दाखेरि आफ्नो आमा हो नि त हैन, मेरो छोराले मान्छेको हत्या गरेर हिँडेको छ भनेको सुन्यो, माला लगाएर हिँड्नु भएको छ भने पनि सुन्यो, आफ्नो छोराले खाना नखाएको भनेको पनि थाहा पाउनुभयो, आफ्नो आमा हो नि त। आमाले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ मा धिङ्गित भन्दाखेरि चाहिँ आमाले जे थोक्ने भन्दाखेरि चाहिँ खाना बोक्नु भएर चाहिँ धेरै ढुङ्दो सोङ्ने भनेर आफ्नो छोराको लागि चाहिँ खाना लगेर आमा चाहिँ छोराको अगाडि जानुभयो अरे, अङ्गुलिमालाको अगाडि जानुभयो अरे। देश माया सोपर सम्दे रल्टी थोक्ने ग्युक्सो भन्दाखेरि चाहिँ अङ्गुलिमालाले चाहिँ अब एउटा बाँकी छ नि त हैन, 999 भयो, एउटा बाँकी छ नि त, एउटा बाँकी हुँदाखेरि चाहिँ आफ्नो आमा परेछ नि त है। देश माया सोपर सम्दे भन्दाखेरि चाहिँ अब चाहिँ छोड्नु हुँदैन, एउटा बाँकी छ, एउटा पुर्यायो भने चाहिँ के हुन्छ, ब्रह्म भगवानको प्रत्यक्ष दर्शन पनि पाउँछ, म मरेर गयो भने म आफै पनि ब्रह्म भगवान बन्छ, म आफै ब्रह्म हुन्छु भनेर भनेछ नि त गुरुले हैन। देहमा सोपर सम्दे, अब आमालाई मार्छु, राल्टी थोक्ने गिक्सो भन्दाखेरि चाहिँ तरवाल बोकेर चाहिँ उसले आफ्नो आमालाई पनि खेदाउन थाल्यो कि सुरबारी थाल्दै चाहिँ लखड्न थाल्यो भनेर भन्यो। धेने चोम्देन गेलोङ फाल्बे सुकिस धेई ढुङ्दो झोम्पाना भन्दाखेरि त्यस बखतमा चाहिँ, त्यस बेलामा चाहिँ शास्ता भगवान बुद्ध चाहिँ तपाईको जेतवनमा अथवा यही श्रावस्तीमा चाहिँ अवस्थित तीर्थस्थलमा अब बिहारमा चाहिँ विराजमान हुनुभएको थियो होला, सायद आइपुगिसक्नु भएको थियो होला है। धेने चोम्देन धे भन्दाखेरि चाहिँ शास्ता भगवान बुद्ध तथागत भगवान बुद्ध चोम्देन धे गेलोङ फाल्पी सुकिस भन्दाखेरि चाहिँ चोम्देन धे आफ्नै भेषमा चाहिँ होइन, अलिकति अर्कै भिक्षुको टाइपको, अर्कै भिक्षु जसरी नै उहाँ चाहिँ उपस्थित भइदिनु भयो अरे कि, प्रकट भइदिनु भयो है। त्यही ढुङ्दो जम्बाना भन्दाखेरि चाहिँ अङ्गुलिमालाको अगाडि चाहिँ आउनुभयो अरे। शास्ता भगवान बुद्ध चाहिँ अङ्गुलिमालाको अगाडि अथवा अङ्गुलिमालाको नजिकमा चाहिँ आउनुभयो अरे। सोर्ठिङ चेन they तोम्बे जेसु ग्युक्सो भन्दाखेरि चाहिँ सोर्ठिङ चेन भन्दाखेरि चाहिँ अङ्गुलिमाला चाहिँ शास्ता भगवान बुद्धलाई देख्नुभयो, तथागत भगवान बुद्धले देख्नुभयो। भगवान बुद्धलाई देखिसकेपछि उसले आमा बिर्स्यो है, अनि ऊ भगवान बुद्धको पछाडि लाग्न थाल्यो कि हैन। उसलाई भगवान बुद्ध भनेको थाहा थियो त थिएन नि, तर ऊ भगवान बुद्धले पनि बुद्धकै भेष धारण गर्नुभएको थिएन, उहाँले चाहिँ साधारण भिक्षुको जस्तो गरेर चाहिँ चीवर धारण गर्नुभएको थियो अरे। अनि उहाँ चाहिँ भगवान बुद्धको पछाडि लाग्नुभयो अरे। साङ्गे देला भुइ सेक्पाला, साङ्गे धलभुइ सेक्पाला भन्दाखेरि चाहिँ शास्ता भगवान बुद्ध चाहिँ कोलेसे बिस्तारै बिस्तारै धलभुइ सेक्पाला भन्दाखेरि बिस्तारै बिस्तारै हिँड्दै मात्रै गर्नुभएको थियो अरे। देश बोङ थक्पाने ग्युक्याङ जे मासिन्थे भन्दाखेरि देश बोङ थक्पाने भन्दाखेरि चाहिँ अङ्गुलिमालाले चाहिँ शास्ता भगवान बुद्धलाई चाहिँ एकदमै तपाईँको कडा रूपले चाहिँ भेट्नको निमित्त, मार्नको निमित्त हैन लखेट्दै हुनुहुन्थ्यो अरे अथवा कोसिस गर्दै हुनुहुन्थ्यो अरे। तर माजिन्दे भन्दाखेरि चाहिँ उहाँले चाहिँ भेट्नै सक्नु भएन, समात्दै सक्नु भएन, भेट्नै सक्नु भएन अरे। अङ्गुलिमालाले चाहिँ भगवान बुद्धलाई भेट्नै सक्नु भएन। घेलोङ दोइची चाहिँ बेसो भन्दाखेरि अङ्गुलिमालाले चाहिँ के भन्नुभयो, तरेमताजी तरेमताजी आछुङ्गो हैन, तपाईँ नकुद्नुहोस्, तपाईँ नभाग्नुहोस् है, घेलोङ भिक्षु तपाईँ बस्नुहोस् भन्नुभयो अरे के। दोइची चाहिँ बेसो भन्दाखेरि चाहिँ भन्नुभयो अरे के। अनि नानी तक्दु धोएन भने अनि भगवान बुद्धले के भन्नुभयो, ngaza ब्राह्मण अरे म चाहिँ हिँडेकै छैन, नानी तक्दु धोएन, म बसिरहेको, सधैँ बसिरहेको छु म, के नि मिदो त भने यिनन्छ आजीवजी म हैन, म त बसिरहेको छु नि त, म आफ्नै ठाउँमा छु हो, बसिरहेको छु, म चलायमान भएकै छैन, तिमी चाहिँ कुदेको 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 गरिरहेछ हैन। नानी तक्दो धोएन, म त सधैँ बसिरहेको छु, के नि मिधे दो, तिमी चाहिँ बस्दैन रहेछ भनेर भन्नुभयो। चे काचल्ने भन्दाखेरि चाहिँ शास्त्र भगवानद्वारा चाहिँ अङ्गुलीमालाले चाहिँ उपदेश दिनुभयो रे। काचल्ने लोपन दिपा चेनगिस लोपर तेबा लेस क्योकि सिमले लुसो सेसो सुङबा चम्की भन्दाखेरि चाहिँ अनि तथागत भगवान बुद्धले चोमदेनदेले चाहिँ के भन्नुभएछ अङ्गुलीमालालाई भन्दाखेरि चाहिँ लोपन दिक्पा चेन घिस भन्दाखेरि चाहिँ तिम्रो गुरु चाहिँ, तिम्रो कुल गुरु चाहिँ दिक्पा चेन भन्दाखेरि चाहिँ पापी रहेछ भनेर भन्नुभएछ क्या। अब पापी गुरु रहेछ भनेर भन्नुभयो। दिक्पा चेन भन्ने चाहिँ, दिक्पा चेन भन्ने चाहिँ पाप गर्ने व्यक्तिलाई दिक्पा चेन भन्ने भन्छ हैन, पाप गर्ने व्यक्ति। अनि किन त भन्दाखेरि लोपर तेम्बाले भनेर तिमीलाई चाहिँ उल्टो मार्ग चाहिँ देखाउनु भएछ हैन, उल्टो मार्ग अथवा उल्टो शिक्षा चाहिँ प्रदान गर्नुभएछ तिमीलाई, त्यस कारणले गर्दाखेरि तिम्रो गुरु चाहिँ पापी रहेछ भनेर भन्नुभएछ के हैन। तेम्बाला ख्योकी सेम्नी लुइसो भन्दाखेरि चाहिँ, ख्योकी सेम्नी भन्दाखेरि चाहिँ तिम्रो सोच, तिम्रो मन, तिम्रो चित्तलाई चाहिँ लुइसो भन्दाखेरि चाहिँ यता यसलाई सेम्दा चाहिँ ठगबलाई चाहिँ बिबिया, तिम्रो मनलाई चाहिँ ठगेछ हैन, तिम्रो मनलाई चाहिँ झुटो बोलेछ अथवा तिमीलाई लोपेनले तिम्रो कुलगुरुले चाहिँ झुटो बोलेछ भिपा लुइसो सुम्बा चम्की भने त्यति भन्नु भएछ अरे, धेरै भन्नु भएन अरे छोएको हिसाबले चाहिँ। अब टिभी बनाउँदै गर्दाखेरि लेख्दै जाँदाखेरि मान्छेले त धेरै लेख्छ नि त हैन, बुट्टा भर्छ हरेक गर्छ, तर यहाँ चाहिँ के भन्छ भन्दाखेरि सटिकमा भन्नुपर्दा, छोटकरीमा संक्षिप्तमा भन्नुपर्दाखेरि चाहिँ तिमीलाई चाहिँ तिम्रो कुल गुरुले झुटो बोलेको रहेछ भनेर भन्नुभएछ। सुम्बा चम्की त्यति मात्रै के भन्नुभएको थियो तथागत भगवान बुद्धले, दिग्बी लेकिस सिन्धु घेबा रड्डी साला बोर दिग्बी लेकिस भन्दाखेरि चाहिँ अङ्गुलीमालाले नराम्रो कर्म गर्यो नि हैन, अकुशल कर्म गर्नु, कुशल कर्म गर्नु भएन नि त, अकुशल कर्म गर्नु भयो नि हैन, नराम्रो कर्म गर्नु भएन। दिग्बे लेखी सिन्धु घेबे भन्दाखेरि चाहिँ एकदमै पश्चाताप चाहिँ मनमा उत्पन्न भएछ अरे के। ओहो नाइसो गे लाला आधे मुबा, मैले यो कर्म गर्न नहुने रहेछ, मैले यो कर्म गर्यो भन्ने चाहिँ एकदमै मनमा चाहिँ गिल्टी पश्चाताप चाहिँ फिल भएछ अरे के उहाँलाई। रल्ली साला बोरो भन्दाखेरि चाहिँ उहाँले हातमा समाउनु भएको, समात्नु भएको तरवार छ, रल्ली छ, कोचा, त्यो चाहिँ भुइँमा फ्याँक्नु भयो अरे के उहाँले, फाल्नु भयो अरे रल्ली बोर। घ्याङ रिङपो ने छ्याक्साल चाहिँ क्याप्सो सङ भन्दाखेरि चाहिँ घ्याङ रिङपो ने भने टाढैबाट चाहिँ शास्त्र भगवान बुद्धलाई चाहिँ छ्याक्साल छिङ भन्दाखेरि चाहिँ क्याप्सुन्जियो भनेर चाहिँ बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेर चाहिँ उहाँले चाहिँ साङ्गे चोमदेनलाई चाहिँ क्याप्सु ढोसी गर्नुभयो अरे, छ्याक्साल्ची गर्नुभयो अरे, ढोग्नु भयो अरे। त्यो नि कुङ्गुसो तेम्बे भन्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ त्यस बखतमा चाहिँ शास्त्र भगवान बुद्ध तथागत भगवान बुद्ध चाहिँ कुङ्गुसो तेम्बे भन्दाखेरि साँच्चै नै भगवान बुद्धको नै रूप अथवा भगवान बुद्धकै शरीर चाहिँ प्रत्यक्ष दर्शन दिनुभयो रे अङ्गुलीमालालाई। कुङ्गुसो तेम्बे लुइसाला दाब्ने हेपा थोसी सा भन्दाखेरि चाहिँ लुइसाला दाब्ने भन्दाखेरि चाहिँ आफ्नो पञ्चतत्त्वले बनेको शरीर चाहिँ भुइँमा लडेर रोएर चिच्याएर हुन्छ कि कराएर हुन्छ कि साँच्चै नै उसले चाहिँ मलाई माफ गरिदिनु होला भनेर चाहिँ साङ्गे चोमदेनलाई चाहिँ फ्याफुल्जी साङ्गे चोमदेन त छ्याक्लासी चाहिँ अनि उहाँले चाहिँ क्षमा याचना गर्नुभयो अरे के अङ्गुलीमालाले चाहिँ क्षमा याचना गर्नुभयो अरे। थोल सिङ स्याक भन्दै चाहिँ क्षमा याचना गर्नुभयो अरे। छुइतेम्बे भन्दाखेरि चाहिँ साङ्गे चोमदेनद्वारा अङ्गुलीमाला विदुवा भन्ने व्यक्ति अङ्गुलीमालालाई चाहिँ छुइतेम्बे भन्दाखेरि चाहिँ धम्मको देशना धम्मको उपदेश चाहिँ सुनाउनु भयो अरे। स्वर्मय ठेवेस धेम्बा थवार ग्योरु भन्दाखेरि त्यस बखतमा चाहिँ साङ्गेको छेउ सुनेर चाहिँ सोर्मो ठेवा भन्दाखेरि चाहिँ अङ्गुलीमालाद्वारा चाहिँ अङ्गुलीमाला चाहिँ के हो त भन्दा धेम्बा थवार ग्योरु भन्दाखेरि चाहिँ साँच्चै नै दर्शन मार्ग प्राप्त गरेको हो भनेर भन्छ। धेम्बा थवा भन्दाखेरि चाहिँ दर्शन मार्ग सत्य प्राप्त गर्न सकेको हो भनेर भन्छ।
देबा थोर ग्योरु भने है। अनि सोर्स्यो कि न्यबर जोग्ने मिरिङवर डाचम्बा थोप्ते भने साङ्गे चोम्बेन्द्वारा उहाँलाई चाहिँ शील प्रदान गर्नुभयो भनेर भन्छ। अब श्रमणेरको शील, भिक्षुको शील ग्रहण गर्ने बित्तिकै उहाँ चाहिँ न्यबर जोग्ने मिरिङवर भन्ने केही समय मात्रै बित्नु भएको थियो, उहाँ चाहिँ डाचम्बा थोप भन्दाखेरि चाहिँ आरहतको भुवन प्राप्त गरेको हो भन्छ हैन। 999 जना व्यक्तिलाई मृत्यु र मार्नु भएर पनि उहाँ भिक्षु बनेर उहाँ चाहिँ आरहतको भुवन प्राप्त गरेको हो भनेर भन्छ है। त्यो चाहिँ को हो त भन्दाखेरि चाहिँ अङ्गुलिमाला भनेर भन्छ है। त्यही चाहिँ स्वर्मै मिङ थेबा चम्की के हो थम्चे टाको भन्दाखेरि चाहिँ त्यही चाहिँ भन्दाखेरि चाहिँ त्यस बखतमा यो श्रावस्ती भन्ने स्थानमा चाहिँ श्रावस्ती भनेको देशमा अथवा गाउँमा अब कौशल के भन्छ राजा प्रसेनजितको चाहिँ देश यो हैन, एउटा गणराज्य होला नि त। राज्यमा चाहिँ सोर्मठेवा भन्दाखेरि अङ्गुलिमाला भन्ने नाम सुन्ने बित्तिकै थम्चे टाको भन्दाखेरि चाहिँ सबै त्रसित हुन्थ्यो अरे के, लोङलहरू जम्मन जम्मन। अनि नानीहरूले पनि केही झगडा गरेर रुने बित्तिकै अङ्गुलिमाला आएका भन्छ अरे नि हैन। अनि अलिकति कसैले के भन्यो नि पक अङ्गुलिमालालाई भनिदिन्छु भन्थ्यो अरे होइन। अङ्गुलिमालाको नाम लिने बित्तिकै बच्चाहरू पनि चुप्पो लाएर बसेर के अङ्गुलिमाला हाला बिमेन कुटी चिल्लो ची भने पनि अङ्गुलिमाला हाला भनेपछि अनि त्यस्तो गर्थ्यो कि त्यो बेलामा चाहिँ है। यो हिसाबले चाहिँ अङ्गुलिमालाको नामै लिन नहुने के, अङ्गुलिमाला आउँछ है भन्ने बित्तिकै लुङसिमन फल्लोङ है त्यस्तो हुन्थ्यो अरे है। त्यही चाहिँ सोर्मोठे मिङ थेबा चम्की के हो थम्चे टाको हो भन्दाखेरि चाहिँ के हो थम्चे जो व्यक्ति धनी मनी गरिब गुरिब सब डराउने रे कि अङ्गुलिमालाको नाम सुन्ने बित्तिकै। धेर ग्याल्पो सालग्याल पुङ्गी छोक यहाँलाई सित चेते भन्दाखेरि धेरै ग्याल्पो सालग्याल भन्दाखेरि त्यस बेलामा ग्याल्पो सालग्याल भन्दाखेरि चाहिँ राजा प्रसेनजित, प्रसेनजित होइन जो राजा प्रसेनजित भन्छ नेपाली भाषाबाट त्यो भन्दो रहेछ है। पुङ्गी छोक यहाँलाई सित चेते भन्दाखेरि चाहिँ अनि यो त राजा प्रसेनजितको नै देश भइहाल्यो। राजा प्रसेनजित नै अङ्गुलिमालालाई चाहिँ तह लगाउनुपर्छ, कायम गर्नुपर्छ भने सेनापतिदेखि लिएर सेना मेना सब लिएर चाहिँ अङ्गुलिमालाको तलासमा निक्ल्यो क्या खोज्नलाई। चु डाँको माइदोजी चु डाँको चाहिँ सखाप लब्दै डाँको चाहिँ ढाचेम्बो घोवाङ थप्सी गरिसक्यो है होइन। साङ्गी भगवान बुद्धको शरणमा जानु भएर मान्छे चाहिँ तपाईँको ढाचेम्बोको घोवाङ अरहतको भुवन प्राप्त गरिसक्नुभयो। अनि राजा प्रसेनजित चाहिँ अङ्गुलिमालालाई खेदाउँदैछ कि अङ्गुलिमाला लखर्दै लखर्दै अब यसलाई समात्नुपर्छ भनेर के अनि हिँड्दैछ। स्वर्मै ठेवा चिन्दो धुलुई छेर छेने होङ्सो भन्दाखेरि खोज्दै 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 आउँदाखेरि चाहिँ कहाँ आइपुग्यो भन्दाखेरि ग्याल्जी के छल्की थेदो लेपाना भन्दाखेरि जेतवन भन्दाखेरि चाहिँ भोलि बिहान हामी 6 बजी जान्छौँ त्यो तीर्थस्थलको आसपासमा आइपुग्नु भएछ अरे के लेपाना। न्यम्बा साङदिङगी याङ सिन्धु न्यम्बे थैने भन्दाखेरि चाहिँ अनि उहाँहरूले चाहिँ एकदमै मिठो प्रवचन हैन, अष्टशीलको प्रवचन, पञ्चशीलको विषयमा प्रवचन, 10 अकुशल कर्मको विषयमा प्रवचन, झोरङबा लाला देला झोरङबा लाला आदे, यो चाहिँ नराम्रो हो, यो चाहिँ राम्रो हो, यस्तो खालको यस्तो मिठास प्रवचन के सबैले लट्ठै बनाउने खालको प्रवचन चाहिँ गर्दै रहेछ अरे। त्यो प्रवचन चाहिँ तपाईँको राजा प्रसेनजितको अङ्गुलिमालालाई खेदाउँदै गरेको खोज्दै हिँडेको राजाको कानमा चाहिँ पसेछ अरे के। प्रवचन त कहाँ गर्यो, अब जेतवनभित्र गर्यो, बिहारमा गर्यो भने त्यो प्रवचन चाहिँ राजाको कानमा सुनेछ अरे के। याङ सिन्धु न्यम्बेस थैने भन्दाखेरि एकदमै राम्रो मिठो सुनेछ अरे कि। सुन्ने बित्तिकै लाङबोछे त तानाक याङ they ङे मिठो हो भन्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ राजासँग त हात्ती पनि थियो होला, घोडा पनि थियो होला नि त सेनापतिहरूसँग, सबैको कानमा त्यो प्रवचन पुगेछ अरे के। त्यो प्रवचन पुग्ने बित्तिकै त राजा त के, राजाले बोकेको हात्ती र घोडा पनि चलायमान भएन रे के त्यो प्रवचन सुनेर है। अनि ङेन्जिङ मिठो होस् रे धेने धे तर हिङ ङेम्बे छेर सालग्याल यहाँ ग्याल्जी के छल्दो सोङ्ने चोम्देन देलाई हिँडे भन्दाखेरि चाहिँ अनि राजा प्रसेनजित पनि त्यो बेलामा शास्त्र भगवान बुद्ध तथागत भगवान बुद्ध चाहिँ जेतवनको महाविहारमा चाहिँ उपस्थित हुनुहुन्थ्यो रे, विराजमान हुनुहुन्थ्यो रे। अनि राजा प्रसेनजितले तथागत भगवान बुद्धकोमा पुग्नु भएर बिहारमा जानु भएर चाहिँ चोमदेन देला हिँडे भन्दाखेरि चाहिँ भगवान बुद्धलाई चाहिँ उहाँले निवेदन चढाउनु भयो अथवा बिन्ती चढाउनु भयो अरे, टक्र्याउनु भयो अरे। ङेम्बा साङदेम देम्बाले तौडा गेचु योन ङार फुलतेस छिस गेलोङ देई स्याल्ता होस्। अनि अब प्रवचन त मैले सुने हैन, प्रवचन त मैले सुने हैन, तर छिस गेलौँ देई स्याल्ता हो भन्दाखेरि अनि मैले अब प्रवचन त मैले सुने, तर गुरुको चाहिँ अब अनुहार, गुरुको चाहिँ वास्तविकता के हो, गुरुको विशेषता के हो भन्ने कुरो त मैले चाल पाइनँ नि त, थाहा भएन नि त, कुन गुरु हो, कसकोबाट सुन्ने थाहा भएन नि। तर मैले प्रवचन एकदम राम्रो रहेछ, प्रवचन धेरै मन पर्यो, मैले सुने, तर म चाहिँ उहाँप्रति एकदमै आकर्षित भयो, एकदम मन पर्दै चाहिँ सेम्नीजी तिराम गुरु त च्यागेले हाला जिम त्यो प्रवचन लबज गाइनो सेब इच्छा मुला भन्ने खालको जस्तो चाहिँ कुरा गर्नुभएछ क्यारे राजा प्रसेनजितले। धेने ग्याल्पो छेम्बो गार्डो से काचाल बन सोर्मै ठाउँ धुलो सेजुबे भन्दाखेरि चाहिँ अनि भगवान बुद्धले अनि तिमी किन आएको, कहाँ जान लागेको, के गर्न आएको भनेर भन्दाखेरि चाहिँ ए हामी चाहिँ सोर्मो ठेवा अङ्गुलीमालाको चाहिँ पिछा गर्दै हिँडेको, अङ्गुलीमालालाई चाहिँ खोज्दै हिँडेको, अङ्गुलीमालाले चाहिँ हाम्रो देशमा चाहिँ एकदमै यो राज्यमा चाहिँ शान्ति दिएन, एकदम अशान्ति फैल्यायो, उहाँलाई चाहिँ कायम गर्नुपर्छ, चुङदोला चुप्तोला खिदोला चोम्दोला बिसीमा नि या हैन, त्यसरी आएको हामी भनेर भन्नु हुँदाखेरि चाहिँ सोर्मै ठाउँमा धुलो सेसु बन धेनी धत रप्तो याङ जुङ है। अभि सोर्मो ठाउँमा धुलबरे हावा सोर्मो ठाउँमा जम लामा धो जिन्जी सोर्मो ठाउँमा भिक्षु भइसक्यो, अङ्गुलीमाला भिक्षु भइसक्यो है, अङ्गुलीमाला घेलोङ भइसक्यो, भिक्षु भइसक्यो। ढाचुम्बा थोप्ने भन्दाखेरि अङ्गुलीमाला त भिक्षु मात्रै होइन, आरहातको भुवन प्राप्त गरिसक्यो। ढाचुम्बा, ढा भनेको शत्रु, चोम्बा भनेको जम्मन च्याप चोब्ला त चोम्बा भन्छ, ढा भनेको शत्रु, सबै त्यागिसक्यो होला चोम्बा। ढाचुम्बा भनेको चाहिँ शत्रु सबै त्यागिसक्यो, कुनै पनि अहङ्कारदेखि लिएर धोच्या सेदाङ तिमो ngayal ठातोक तिगी अरे जम्मन पाङबा जम्मन ख्लाबा जम्मन फ्यासे दुलु सेङबा रङलसी सेङबा त ढाचोम्बा भनेर भन्छ है। ढाचोम्बा भइसक्यो उता भनेर भन्नुभएछ। दे खाङ दुगो दे ने खाङ दुगो भन्दाखेरि चाहिँ धेने ग्याल्पो खोर्चे सोर्ठेङ चेन तावे छिर सोङदे भन्दाखेरि चाहिँ उहाँ त आराधको भुवन प्राप्त गरिसक्नुभयो, उहाँ त दरबारभित्र हुनुहुन्छ हैन, उहाँ त बिहारभित्र मन्दिरभित्र हुनुहुन्छ भन्दाखेरि चाहिँ राजा, राजाको गण सेनापतिहरू अचानक एकदमै चकित भएर चाहिँ आश्चर्य भएर चाहिँ अनि सोर्मो ठेवाको चाहिँ दर्शन गर्न जान्छ अथवा भेट गर्न जान्छ है। सोङथे गोडुङदो लेपान दे लुबे डाजुङवा डा चुङे भन्दाखेरि गोडुङदो लेपान देश लुबे डाचुङवा ग्याल्पो खोर्जे टाक्चिङ ngaङ्ने साला छेमसेस भन्दाखेरि चाहिँ साला छेम से गेलो भन्दाखेरि चाहिँ अनि तपाईँको गोडुङदो लेपान दे लुबे ढाचुङे भन्दाखेरि चाहिँ तपाईँको अङ्गुलीमालाको चाहिँ आवाज सुनेर कि फेरि पछि उहाँलाई भेट्न जान्छु भनेर आवाज सुन्दाखेरि त त्यो आवाज सुनेर चाहिँ डराएर कि प्रवचन गरेको चाहिँ होइन, पछि एकदम आवाज हाजिर हो क्या, त्यो आवाज त एकदम यस्तो खालको आवाज थियो अरे कि तपाईँको एकदम भयङ्कर के, सुन्ने बित्तिकै मान्छे डराउने। तर त्यो चाहिँ के हो त भने खोर्दाङ चाहिँ टाक्चिङ ngaङ्ने साला छेम से घेलो भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ बेहोस हुनु भएर कि राजा यो राजा प्रसेनजित, राजा प्रसेनजितको सेनामेनहरू सबै बेहोस भएर कि आवाज सेन किन त भन्दाखेरि धेने देई मुन्गी केराब सोक्का चल्नेस दि ढाचम्ब थोप्क्या भबुई भुगाने मे बर्सिङ नेखाङ्गी नङरप्तु गाङदे खे सोङला घेलोङ चिग्ला च्याक्दे धेमिक सोर्टिङ्गी गोइ गोइ बुकर छुक्ची मसी भन्दाखेरि चाहिँ के भन्नुभएको छ भन्दाखेरि अङ्गुलीमाला भिक्षु पनि हो, अर्हतको भुवन प्राप्त गरिसक्नु भएको पनि हो, तर उहाँको कर्मको फल त छ नि, जैसा करनी वैसा भर्नी, जस्तो कर्म गर्यो त्यो कर्मको फल के हो भोग्नुपर्छ है, जस्तो कर्म गर्यो त्यो कर्मको फल भोग्नुपर्छ। मैले हिजो मान्छे मारेको छ भने है, यो जुनीमा मैले हिजो मान्छे मारेको छ, आज म लामा बन्यो, मैले प्रायश्चित गरेर म घेलोङ बन्यो भने हो, उसले मुक्ति मोक्ष थार्पा पाउँछ होला, तर पाए तापनि उसले हिजोको कर्मको फल भोग्नुपर्छ त्यो है। अनि के हो भन्दाखेरि लोचोकपल रियो न लोपेन लुडुप याप्से स्यु थाङ्गे पाङे ठुङसाइ सिङचु दिरो के वर्षो भन्दाखेरि चाहिँ आर्य नागार्जुन र ग्याल्पो धेज्यो साङ्बो हो भन्छ। ग्याल्पो धेज्यो साङ्बो र आर्य नागार्जुनको चाहिँ आयु एउटै हो रे। ग्याल्पो धेज्यो साङ्बो, राजा धेज्यो साङ्बो बित्नु भयो भने आर्य नागार्जुन पनि बित्नुहुन्छ। आर्य नागार्जुन बित्नु भयो भने राजा धेज्यो साङ्बो पनि बित्नुहुन्छ। अनि राजा धेज्यो साङ्बोको छोरा चाहिँ राजाको गद्दीमा बस्नुपर्ने, गद्दीमा बस्न नपाएकोले गर्दाखेरि चिन्तित भयो है। ngala आबा महिमी आसी अब सिडुन आसीको कारण किन भनेर सोद्धाखेरि त आर्य नागार्जुनलाई गएर सोध भनेर भन्नुभयो। गोम्बो लुडुप त नमर्ने। अनि गोम्बो लुडुपलाई गएर सोद्धाखेरि किन त तिमीलाई भन्दाखेरि मलाई यहाँ गद्दीमा बस्नलाई कति हतार भइसक्यो, मेरो बाउ कहिल्यै मर्दैन। किन भन्दाखेरि उसको बाउ र गोम्बो लुडुपको त आयु एउटै हो नि त। आर्य नागार्जुन भनेको त झाङचु पुस्याम्बा यत्रो सातोप्सी गरेको विद्वान मान्छे, नालन्दा युनिभर्सिटीको त तपाईँको प्रोफेसर हो उहाँ त, पहिलाको त प्रधानाध्यापक है, त्यस्तो विद्वान। अनि कहिले मर्छ त? अमर चोलो प्राप्त गरेको हो नि त, हैन, मर्दैन नि त। अनि त्यो भनिसकेपछि तिमी साँच्चै नै राजा नै बन्ने हो त? हो। ल तिमी राजा नै बन्ने हो भने तिम्रो बाउ र मेरो शोक एउटै हो, तिम्रो बाउ र मेरो प्राण एउटै हो। म मऱ्यो भने तिम्रो बाउ मर्छ, तिम्रो बाउ मऱ्यो भने म मर्छ। अब तिमीले बाउ मार्न सक्दैन हैन, तिमी राजगद्दी नै चाहन्छ भने मलाई मार भन्नुभयो अरे कि। अनि त्यहाँदेखि राजकुमारसँग त के हुन्छ, तरवाल हुन्छ नि त हैन। राजकुमारको बलो तरवाल स्वाट्ट निकालेर चाहिँ खारेर ओस्लैमा फान्ज्यार जिम्रो हैन गोम्बो लुडुप आर्य नागार्जुनलाई। अनि यता हान्यो तरवाल टाङमा क्युबा भाँच्ने भयो तरवाल हैन, जता काट्यो पनि केही पनि भएन के पनि भएन है, नामथरको हिसाबले के पनि भएन। अनि त्यहाँदेखि के भन्नुभयो त, खोइ त नि मेरो तरवालले त तपाईँको के पनि नोक्सानै गर्न सकेन तपाईँको शरीरमा भनेर भन्दाखेरि यसरी हुन्छ हुँदैन, तिमीले साँच्चै नै मलाई मार्ने हो भने चाहिँ, मलाई घाँटी नै छिनाउने हो भने चाहिँ कुशले मेरो घाँटी छिनाइदेऊ अनि मात्रै छिन्छ भनेर भन्नुभएछ अरे हैन। किन त भन्दाखेरि हिजोको दिनमा चाहिँ मैले घाँस काट्दै गर्दाखेरि हो कि अथवा के गर्दाखेरि चाहिँ एउटा किरा चाहिँ घाँसमा मैले कुल्चेर हो कि न घाँस काट्दाखेरि सिरोमा के गर्दै मरेछ, त्यो कर्मको फल मेरो तिर्नु बाँकी छ, मैले नै फादो बाँकी मुला है, त्यो सिरोले चाहिँ अथवा कुशले चाहिँ मेरो घाँटी तिमीले रेट्यो भने मेरो घाँटी छिन्छ भनेर भन्नुभएछ अरे कि। साँच्चै नै नमुन्दैन नै कुश भएपछि मान्छ ओस्सलमान रेटब लमम घाँटी र अब जिउ अलग भयो नि, मैले अस्ति भने नि घाँटी र जिउ अलग भएर कि। अनि गानी दिने देवा चिन्दोटो चिनी लुइदिएन जुपर भनेर भन्नुभएछ अरे कि। हो त्यस्तै जति पनि पुण्य कमाए पनि पुण्यको सञ्चय गरे आफ्नो कर्मको फल भनेको चाहिँ जसरी भोग्नै पर्छ अरे के हैन। आज अब गे लाभाला मुसम अहिले ए झ्यापलाई चाहिँ आधा न क्या हो, त्यो स्याक्पो हुन्छ होला, त्यो प्रायश्चित हुन्छ होला, तर हिजोको कर्म चाहिँ मिन्जिगेन हालैया। अहिले हाम्रो शरीरमा आउँछ नि त, जस्तै कि कति मान्छे बिमारी हुन्छ नि, दबाई गरे पनि फाइदा हुँदैन, धामी झाँक्री सबै लगाएर पनि उसको बिमारी निको हुँदैन, करोडौँ खर्च गर्दा पनि निको हुँदैन हैन। बिमारी भनेको चाहिँ क्षणिक लोबुर्की नेवा मात्रै हुँदैन कि, लेगी नेवा पनि हुन्छ कि, पहिला जन्मको कर्मको फलदेखिको बिमारी हुन्छ कि मान्छेको। अनि किन निको हुन्छ त? हुँदैन नि त। हो त्यस्तै अहिले यहाँ के भयो त भन्दाखेरि प्रवचन यस्तो मिठास प्रवचन गर्ने, राजादेखि लिएर राजाको गण सबैजना चकित पर्ने, तर आवाज सुन्दाखेरि राजादेखि लिएर सेनापति सबै ढले कि त्रसित भएर। किन भन्दाखेरि हिजोको कर्मको फलले गर्दाखेरि हैन। भिक्षु पनि हो, भिक्षु सँगसँगै उहाँले अरहतको गोभङ प्राप्त गर्न सक्यो, तर उहाँको जुन कर्म छ त्यो त सकेको छैन नि त है। हो त्यो कारणले गर्दाखेरि चाहिँ नेगान्य नङ रब्दु गाङदे ख्योसोङला गेलोङ चिक्ला चागी धेमिक सोर्टिङ्गी गोइ बुगर छुकचिक भन्दै अनि सोर्मो ठेवाको अङ्गुली मालाको मुखमा चाहिँ फलामको चाबी लगाउन, तिदा भिमो चाहिँ थेला स्वर्गरिन हाजी हैन। त्यो एउटा उहाँको त्यस्तो खालको एउटा कर्म हो के। धेतर जेन केचिक धिङितला धेमिक स्युहोस् याङ कब्दिर सोर्टिङ्गी मिङ थोबेस रब्दो टाक्देस भन्दाखेरि कुनै कुनै बेला चाहिँ के हो त भन्दाखेरि अङ्गुलिमालको नाम सुन्ने बित्तिकै मान्छेहरू चाहिँ डराउने गर्थ्यो अरे। किन भन्दाखेरि ढुम्मा सोक्चे भपाङबे धेन्तुप जेबे धेतक चेबा सोक दोषेनले सेदे थेक्पा छेम्बोर ल्याम्पा हो भनेको चाहिँ अब यसको विशेषताहरू, अब हाम्रो अङ्गुलिमालको विशेषताहरू चाहिँ अब धेरै आउँछ हैन। किन भन्दाखेरि एउटा कर्मको फलसँग पनि आधारित भएर पनि हाम्रो अङ्गुलिमालको जीवनी हैन, भिदुङको जीवनीहरू चाहिँ यसरी प्रस्ट्याउनु भएको छ। जे भए पनि अहिले हामी जुन यहाँ दर्शन गर्न आएको तीर्थस्थल चाहिँ के हो त भन्दाखेरि अङ्गुलिमालाको गुफा अथवा अङ्गुलिमालाको चाहिँ स्तूपा हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। पहिला पहिला चाहिँ यो भित्र दर्शन गर्न जान दिन्थ्यो, हामी पनि पसेको होइन भित्र, तर अहिले चाहिँ पस्न नदिने रहेछ है। त्यही कारणले गर्दाखेरि हामी सबैजना कोरा गर्नुहोस्, सकेसम्म 3 कोरा गर्नुहोस् अनि एउटा खादा चढाउनुहोस् होइन। किन भन्दाखेरि हामीले यसरी तीर्थयात्रा गर्न आउन पाउनु हाम्रो लागि सौभाग्यको कुरा हो होइन। अब मान्छेको जीवन भनेको आज छ भोलि छैन। जबसम्म हामी जीवित रहन्छ तबसम्म चाहिँ हामी साँच्चै नै स्वच्छ र राम्रो कर्म गरौँ भन्ने चाहिँ हामीले सङ्कल्प गर्न सक्नुपर्छ। अनि उतापट्टिको तीर्थयात्रामा स्थलमा चाहिँ हामी एक राउन्ड एक कोरा सकेसम्म गर्ने अनि दर्शन गर्ने। तपाईँहरू कसै फोटोहरू लिनुपर्ने छ भने फोटो लिनु होला। त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ अनाथ पिण्डिका है, अनाथ पिण्डिकाको चाहिँ भकारी हो भनेर भन्छ। यहाँबाट चाहिँ जेतवनमा चाहिँ अब त्यहाँ दरबारमा गुम्बा बनाएको ठाउँमा, बिहार बनाएको ठाउँमा चाहिँ के लगिएको थियो भन्दाखेरि सुनहरू चाहिँ निकालेर लगिएको थियो अरे है। सुनहरू चाहिँ यहाँबाट लग्यो। अब लान चाहिँ कुन बाटोबाट लग्यो थाहा भएन होइन। अब रथमा लानु भयो होला होइन, नयाँ गोर्नी ताइबलन मुजी होइन है, हुनु पनि सक्छ नि है, कोही नचुहेको पनि हुन सक्छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ हामी यहाँ आउनु भएर चाहिँ साँच्चै नै हामीले सुन नै लिएर जानुपर्छ है, सुन चाहिँ लिएर जानुपर्छ। यहाँबाट चाहिँ तपाईँहरू यति धर्म गर्न आउनु भएको छ, दुःख गर्नु भएको छ, सुन लिएर नगएर चाहिँ अर्को चाहिँ चिज लिएर गयो भने चाहिँ काम छैन है। त्यो जति छोराछोरीले पठाएको त्यो सबै खेर जान्छ है। दुःख चाहिँ नमान्नु होला, किन भन्दाखेरि सुन्दाखेरि नमिठो लाग्छ होइन। अलि मेरो मुख पनि अलिकति छुच्चा पनि छ, अलिक कडा पनि छ फेरि म होइन। अनि त्यो कारणले गर्दाखेरि त्यो त राम्रो गर्नुहोस्, त्यो भन्न चाहन्छु। अनि हामी त्यहाँ दर्शन गरौँ अनि अलिक छिटो छिटो गरेर चाहिँ अनि हामी अर्को यो चाहिँ के हो त भन्दाखेरि जेती छल्दो छुटुल छेम्बो तेन भनेर भन्छ। जेती छल भन्नु चाहिँ जेतवन, जेतै छल भने चाहिँ जेतवन, छुटुल भन्दाखेरि चाहिँ तपाईँको प्रतिहार्य अथवा छुटुल भन्दाखेरि चाहिँ तपाईँको रिद्धि सिद्धिको शक्ति प्रदर्शन गरेको हो भन्छ है। रिद्धि सिद्धिको शक्ति प्रदर्शन गरेको हो भनेर भन्छ। त्यसको छेदेन चाहिँ कहाँ छ त? स्तूपा चाहिँ अघि हामी बसेको ठाउँभन्दा अलिकति उतापट्टि हामी आउँदाखेरि यत्रो माटोको ढिस्काहरू के देखेछ नि त्यहाँ हो है। अनि यो दर्शन गरेर चाहिँ हामी सिधै त्यहाँ जाने, त्यहाँ 10 मिनट सोमरेम परलाई होइन, अनि फुलहरू धुपहरू बाल्ने, चढाउने, मलम गर्ने है। एकदम सङ्कल्प चाहिँ राम्रो गर्नुपर्छ भनेर भन्न चाहन्छु। हस्, धन्यवाद। लासो थुजेछे।